ल गाइज, आज म फेरि आइपुगेँ तपाईहरुलाई कमेन्ट पढेर हँसाउन। आजको कमेन्ट यस्तो छ कि हाँसो रोक्न गाह्रो पर्छ। तपाई लाइक ठोक्दै गर्नु, म चाहिँ सुरु गर्छु कमेन्ट पढ्न। सबैभन्दा पहिले मेमोरी किङ विजय शाहीको भिडियो हेरौँ है त गाइज, अनि यसको रोस्ट हान्ने, मेरो मतलब कमेन्ट पढ्ने।
तो चलिए शुरू करते हैं।
ये क्या है?
नहीं, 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 सारुण के यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
आधा पागल थियो, पुरै पागल भएछ। नयाँ ठग्ने उपाय निकाल्दैछ।
होइन होला, के हो?
यो बिग्रेको प्लेनको आवाज कहाँबाट आउँदैछ? खाते बौलाइसक्यो, कसैले पागलखाना लगिदिएर सहयोग गरिदिए हुने नि। अन्धा लाटाको देश, जसले जे गरे नि हुन्छ।
नाटकै हो, नाटकै हो।
बिचरालाई जाडो भएर हात बाँधिरहेछ, ध्यान गर्दा नि हात बाँध्न मिल्छ र?
चीटिंग करता है तू।
बरु यस्तै गरेर बसेको राम्रो, मेमोरीको राजा भनेर दुनियाँलाई ठग्नु भन्दा त। यो कस्तो कपडा हो गाइज, म पनि यो हेरेर कन्फ्युज नै छु। हेर्नुस् त। पिसाब फेर्दा कसरी फेर्ने त? यो लुगा लगाएपछि पेन्टी चाहिँ नचाहिने रहेछ।
ये बड़ी अच्छी बात कही आप।
मुत्ने बेला के गर्छ होला? हातले यसो सारेर मुत्ने होला हैन?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यो तपाईले लगाएको नै किन्न मिल्छ?
नहीं।
पेन्टीको पैसा जोगाउने भयो केटीहरूले।
अबे साले।
सानो बहिनी मर्छ सास फुलेर।
क्यों हिला डाला ना?
केपी बाले बन्दुक पड्काउन नसकेपछि कमेन्ट गर्ने मान्छेको उइरो लागेको छ नि गाइज। पहिला च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि फन्नी कमेन्ट पढ्ने है त। मर्दको छोरा हो भने छातीमा राखेर ट्राई गर। केपी जाठाबाट एउटा खेलौना पड्काउन त आउँदैन, देश र जनताले के आश गर्नु?
नौटंकी नै हो।
शान्तिको देशमा पिस्तोल किन पड्काउने? शङ्ख फुके हुन्न?
नहीं।
समस्या गनको होइन, समस्या त बाङ्गो औँलाको हो।
कैसा लगा मेरा मजाक?
थुतुनो चलाए जस्तो कहाँ हुन्छ र? गफ दिने बाहेक केही आउँदैन यसलाई। आफ्नै निधारमा टाके पो पड्किन्थ्यो।
ये बड़ी अच्छी बात कही आप।
जयनारी दिदीले बिहे भनेको त बलात्कार गर्ने लाइसेन्स पो भन्छ त हौ। के हो कुरा गाइज? पहिला भिडियो हेर्ने अनि यसलाई गाली गरेको कमेन्टहरू पढ्ने है त।
म अहिले पनि विवाह भन्ने शब्दलाई कसरी परिभाषित गर्छु भन्दा समाज र कानुनले महिलालाई बलात्कार गर्न दिएको लाइसेन्स हो। त श्रीमती बनाएर लिएर आइसकेपछि पेटीकोटको तुना तैँले जति खेर खोल्न तँलाई मन लाग्छ नि त्यति खेर तैँले भोग गर, गर बलात्कार भनेर दिएको लाइसेन्स हो पुरुषलाई विवाह भनेको।
यो नकचारी आइमाई हो, यस्तो आइमाईलाई समाजमा बहिष्कार गर्नुपर्छ।
बड़ा हरामी हो बेटा।
अर्काको पेटीकोटको टुनाको कुरा गर्दा आफ्नै कटु फुस्केला, यिनका बा आमा नातेदार छैन कि के हो? समाज भडुवा हो यो महिला, यसलाई लाज शरम केही छैन। के भन्छ यो जयनारी? पेटीकोटको टुना फुकाल्नु पर्दैन, माथितिर ताने पुग्छ पेटीकोटलाई। यो जयनारी भन्नेले पनि नारीको बेइज्जतै गरेको छ।
यो गाली गरेको कमेन्ट पनि कति पढ्नु हो गाइज, अब अरू भाइरल भिडियो हेरेर रमाइलो कमेन्ट पढ्नुपर्छ ल।
क्या माल है यार।
त्यत्रो 10-10 किलो बोकेर हिँड्दा भारी हुँदैन भने।
बात तो सही है।
कसको भैँसी बाटोमा उफ्रिन थाल्यो? कति ठुलो बोगटे।
अरे बाबा!
कौन है ये लोग, कहाँ से आते हैं ये?
लौका साह्रै हलिदो रहेछ। भगवानले पक्षपात गरेर दिएकै हुन्। जाँड खाएर दिउँसै रात पार्ने पोइ परस्तलाई घोप्ती।
के बोले भाइ? अब के बोले?
हैट मा कसम कति ठुलो ठुलो हो यार, आफ्नै दुध आफैलाई भारी हुने जस्तो। पोकै हलाउन त कोठामै हलाए हुने। यो बहिनीलाई बोकाले कुमारी हो कि होइन भनेर जाँच्दै रहेछ गाइज। भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है त। बोको पनि नछोड्ने भयो, खुब छौ कुमारी। बोकाले दुध खायो, सम्हाल पछि जाँचौँला।
भाई यहाँ पे क्या हो रहा भाई, ये कहाँ फंस गया भाई मैं?
बोकाले बुबु खायो त भाइ। कलाको सम्मान गरौँ, सबैले बोका पालन व्यवसाय खोलौँ।
क्या ये क्या बक रहे हो माता?
बोकाले जाँच्दै छ त, कुमारी हो कि के हो?
होइन होला, के हो?
म पनि बोका हो, चाट्न धेरै मनपर्छ। भिडियो सकेको छैन नि गाइज, केरावाली दिदीको डान्स त हेर्नै बाँकी छ। झन् यसमा कमेन्ट त वाह दामी छ। बाँच्नुपर्छ, के के देख्न पाइन्छ। बरु सर्लक्कै खोलेर नाचेको राम्रो देखिन्थ्यो। केरा र बैगुन खान पनि घिन लाग्न थाल्यो। भित्र छिराउनु पर्छ नि, कहाँ बाहिर हल्लाको?
I am sorry, Babu.
अब म केही नबोली यो भिडियो सुरु गर्छु। यो भिडियो पुरा हेर्नु है त गाइज, कमेन्ट बब्बाल छ।
सम्झौता अनुमोदन सम्मिलन समर्थन। अब जति लेख्नु भएको।
प्रौढ शिक्षासम्म नभएकाहरूले कसरी देशको कानुन बनाउँछ होला?
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
सम्झौता अनुमोदन।
Nimda, Dozras tell me.
Are you comedy me?
थुक्क मेरो देशको नेता यस्तो दिन देख्न बाँकी थियो। कसरी बन्छ देश? यस्ता गुखानीहरू संसद भवनभित्र छन्।
बात तो सही है।
देश त्यसै खरानी भएको हो त, यस्तै घाँसले गर्दा हो। ल त साथीहरू, आजको लागि यति नै। फेरि यस्तै रमाइलो भिडियो लिएर आउने नै छु। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल।